हाई हेलो नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा सरल तरिकाले जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर र फरर जापानिज भाषा बोल्न सक्ने मात्रै नभएर लेख्न पढ्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन दबाएर साथमा बनिरहनुहोला, जसले मेरो भिडियोहरू अपलोड हुने बित्तिकै जस्ताको तस्तै ताजा ताजा हजुरहरूमाझ पुर्याउने काम गर्नेछ। आजको बसाइमा यहाँहरूलाई चाहिँ नि JLPT N3 को दोक्काईको रिडिङको लेसन चाहिँ लिएर आएको छु दाइ निस्युको योक्कामा है त। यो चाहिँ तपाईँहरू जो जतिले कन्टिन्यू भिडियो हेर्नु भएको छ तपाईँहरू सम्पूर्णलाई थाहा छ। यो च्यानलमा चाहिँ नि सबैभन्दा मेन चाहिँ नि JLPT को इक्जामको बेस पेपर चाहिँ नि मैले भिडियो बनाउने गरेको छु र हजुरहरू जो जति साथमा बनिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको अझै धेरै प्रगति होस्। यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनेर किताबहरू तपाईँले अध्ययन गर्ने मौका पाउनुहुनेछ, त्यसैले च्यानल सब्सक्राइब गर्नुहोला र साथमा बनिरहनुहोला है। तर आजको बसाइमा चाहिँ तपाईँहरूको यो JLPT N3 को दोक्काई है त रिडिङको चाहिँ नि दाइ निस्युको फोर्थ लेसन चाहिँ मैले लिएर आएको छु। मिना मावरिन बुन्स्यो यो म भन्ने टपिकमा छ। आज चाहिँ तपाईँको सेचुमेसो है, एक्सप्लेनेसन त्यो चाहिँ पढौँ है त कस्तो कस्तो हुन्छ। यहाँनिर छ तपाईँको च्युया किन्सियो आराउस हेउगेन नि चुइसिमासो भनेको छ। यो चाहिँ तपाईँको पे एटेन्सन जस्तै तपाईँ टेक केयर जस्तै अलिकति विचार गर भन्ने बेलामा र गर्दै नगर भन्ने जुन एक्सप्रेसनको जुन छ नि पर्याप्सहरू, त्यसमा चाहिँ तपाईँहरूले एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ है। यहाँ छ तपाईँको हेर्नुहोस् है, दामे दामे भनेको छ है। यहाँ हेर्नु है, यसरी उसलाई चाहिँ यहाँ करेन्ट लाएर झड्का हेर्नुहोस् है, यो कन्सेन्ट यहाँ लगाएको भएर चाहिँ नि उसले चाहिँ करेन्ट लाग्ने यहाँबाट दामे दामे भन्दैछ है। यो चाहिँ तपाईँको चित्र हेरेर तपाईँ यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि एउटा चाहिँ मेरै के हुन्छ जुन चाहिँ तपाईँको इम्पेरेटिभ भर्ब हुन्छ, जसलाई चाहिँ नि तपाईँहरूले अनिवार्य गर्नुपर्ने फर्म हुन्छ। एउटा चाहिँ तपाईँको किन्सी हुन्छ जुन चाहिँ गर्नै नहुने हुन्छ है। त्यो भएपछि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ यो कुचुकावारेरू ह्योगेन भनेको छ, धेरै प्रयोग हुने पर्याप्तहरू है। च्युई भनेको चाहिँ तपाईँहरूले विचार गर्नु या तपाईँहरूले ध्यान दिनुपर्ने कुरा होइन। मेरे भनेको चाहिँ तपाईँको माथिबाट चाहिँ गर भनेर भनेको हुन्छ नि, जस्तै यो के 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 गर भन्ने बेलामा चाहिँ जो एकदमै चुयो खाता नै हुन्छ है यो चाहिँ। अनि किन्सी भनेको चाहिँ गर्दै नगर्नु प्रोहिबिटेड होइन। नानी नानी सिरो सिनासाई है, सुरुयो नि सितेकुदासाई। अनि तपाईँको सुरुकोतो सिनाकेरेबा नारानाई सुरु सुरुना भनेको छ यसैको। अब यो यस्ता किन्सीमा जाँदा सुरुना भन्यो भने चाहिँ तपाईँले जेत्तै सुरुना गर्न पाइँदैन है। सिनाइदिएको दासाई सिनाइयो नि सिनाइदिएको दासाई है। अनि तपाईँको यो चाहिँ सिनाइकोतो अनि स्तेवा इकेनाई गर्न पाइँदैन, सिनाई है नगर्नु। यसको चाहिँ तपाईँहरू सधैँ हामीलाई तपाईँहरूलाई रुल थाहा छँदैछ। यहाँनिरको यो पर्याप्स चाहिँ यो चाहिँ प्याराग्राफ पढिसकेपछि चाहिँ तपाईँहरूले यहाँ चाहिँ मिल्दो चाहिँ पाँचवटा मध्येमा तपाईँहरूले छान्नुपर्ने हुन्छ योसँग मिल्ने। र तपाईँहरूको यतापट्टि हुन्छ यो है, यतिको प्यासेज पढिसकेपछि तपाईँहरूले एक दुईवटाको एन्सर दिनुपर्ने हुन्छ। त्यही अनुसारले हामीले चाहिँ अब सँगसँगै पढौँ है त। किन भन्दाखेरि अब धेरै छैन समय, JLPT को इक्जाम त के अरे डिसेम्बरमा 7 तारिकमा इक्जाम छ, तपाईँ सबैलाई थाहा छँदैछ। जो जति फर्म भरेर इक्जाम दिने सोचले बस्नु भएको छ तपाईँहरू एक एक समय तपाईँहरूको लागि महत्त्वपूर्ण हुनुपर्छ। अब जुइची गाछु भनेको तपाईँको नोभेम्बर महिना मात्रै छ है, अब यो महिना त भोलि सकिहाल्छ। त्यो भएको भएर भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् है। म पनि आज एकदमै थकाइ लागेको छ, मेरो दिनदिनै काम हुन्छ है फुल टाइम जब भएपछि, तर पनि म तपाईँहरूको लागि चाहिँ यो भिडियो बनाउँदैछु है। मलाई निन्द्रा लाइलाई पनि बनाउँदैछु, हेर्नुहोला र केही सिकाइ चाहिँ तपाईँहरूलाई लिनुहोला है त। चुगी नखायो है, यो चाहिँ तपाईँको रेन्सु छ। चुगी नखायो अब यो हुँदै आतो न बुङकारा थादासी मनो एराबो भनेको चाहिँ यो चाहिँ तपाईँहरूले यो तलपट्टिको जुन कन्भर्सेसन पढेर चाहिँ नि आतो न बुन है योबाट चाहिँ तपाईँहरूले कुन कुन मिल्छ योसँग नाइयो मिल्ने चाहिँ छान्नुपर्ने हुन्छ। अब यहाँ छ तपाईँको सिउरिनो हितो भनेको चाहिँ तपाईँको मर्मत गर्ने मान्छे हुन्छ नि त्यो है। भनेपछि कोन्ना मोनो गा नाकानी हाइते मास्ता यो यस्तो चिज चाहिँ भित्र पसेको थियो भनेर देखाउँदैछ उसले अब होला होइन केही कुरा। अनि ओतोको हितो भनेको चाहिँ केटा मान्छे, आ भनेको चाहिँ आ ए भनेर है। उचिनको नो ओमोच्यादा भनेको छ है, हाम्रो घरको बच्चाको चाहिँ नि खेलौना भनेको छ है। दाकारा बेदेओगा मावराना कात्तान्दा भनेको छ। त्यही भएको भएर ए हाम्रो बच्चाको खेलौना त्यही भएर होला भिडियो चाहिँ प्ले नभएको भनेको है। अनि सिउरी नो हितो भनेको छ। अब सिउरी त्यो जुन मर्मत गर्ने मान्छे हुन्छ उसले चाहिँ ए भनेको छ यो आरुन्देश यो ए यो यस्तो त प्राय हुन्छ भनेको चाहिँ प्रायको घरमा हुन्छ भनेको है। इबुत्सु गा हिक्काकारुतो भनेको छ। यो चाहिँ तपाईँको सानो सानो चिजहरू पनि है, त्यो जस्तै डिभिडीहरूमा तासिने त्यस्तो भयो भने चाहिँ डिभिडी चल्दैन नि त, विधि हो है यो चाहिँ। त्यो भएपछि तपाईँ हिक्काकारुतो भनेको छ, त्यसपछि यो डट डट भनेको चल्दैन भन्न खोजेको है। अब ओतोको नो हितो भनेको छ, केटाले भन्दैछ यो चाहिँ सोदेसका ए हो र योकु सवात्ते ताकारा ते हो हासान्ज्या इकेनाइ ना तो ओमोत्ते इतान देसगा कोन्ना मोनो इरेते इता तो वा भनेको छ है। हो र भनेको छ है। माथिपट्टि भनेको शब्दसँगै चुजुकी प्रायः जसो छोइराख्ने थियो, कतै हातहरू त्यहीँ अड्काउने त होइन भनेर सोच्दै थिएँ, तर यस्तो चिज चाहिँ यहाँभित्र राखेको छ भन्ने कुरा चाहिँ थाहा थिएन भन्न खोजेको है यो डट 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 चाहिँ। अनि त्यसपछि सिउरी नो हितो भनेको छ, त्यो जुन मर्मत गर्ने मान्छे हुन्छ उसले भन्छ कोन्दो है अब आउँदो दिनहरूमा स्विच हो इरेते इरुनो नि उगोकानाकात्ता बाबाई वा आबुनाइ देशकारा सुगुनी देङ्गेङ पुरागु ओ नुइतेको दासाई भनेको छ। अब आउँदो दिनहरूमा पनि अपकमिङ डेजहरूमा पनि स्विच है, जुन स्विच हुन्छ नि बत्तीको स्विच यस्तै है, यहाँनिरको अब यहाँ अन अफ होला होइन। अनि त्यो भएपछि त्यसमा चाहिँ तपाईँको के भनेको छ भन्दाखेरि चाहिँ त्यो स्विच अन गरेर पनि यदि चलेन भने चाहिँ डेन्जर हुन्छ, त्यही भएर चाहिँ छिटै त्यो बत्ती चाहिँ अफ गर्नु है। यो डेङ्गेन पुरागो नुइतेको दासाई भनेको चाहिँ यो डेङ्गेन प्लग चाहिँ टान्नुहोस् भनेको है, जोडिराख्यो भने डेन्जर हुन्छ भनेर। अनि यो चाहिँ तपाईँको इबुजु भनेको चाहिँ, इबुजु भनेको के हो त भन्दाखेरि चाहिँ जुन त्यो डिभिडीमा हुनुपर्ने चिज बाहेकको बाहिरी चिजहरूलाई चाहिँ इबुजु है, जुन चाहिँ फरेन अब्जेक्ट्स भन्छ। र यो अर्को छ तपाईँको डेङ्गेन पुरागु भनेको चाहिँ इलेक्ट्रिक प्लग हो यस्तो है त। त्यो भएको भएर छिट्टै तान्ने त्यो ठुटेर राख्नुहोस् भनेको छ है। अब यहाँ हेरौँ है त, एक नम्बरमा छ तपाईँको बेदियो नो किकाइनी मन्दाइगा ओकिता। भिडियोको मेसिनमा चाहिँ तपाईँको के मन्दाइगा ओकिता भनेको छ है, केही प्रब्लम आयो भनेको छ। मोचिरोन यहाँ अब यो दुईटाले, यो एउटा बनाउने मान्छे एउटा घरको मान्छेले बोल्दैछ भनेपछि त केही न केही त यसमा समस्या आएको हो भन्ने कुरा बुझ्यो के यहाँ लेखेको छ होइन। र यो चाहिँ हुने भयो, यहाँ यससँग मिल्ने भयो। अब निबाङको छ तपाईँको कोदोमोगा ते हो हासान्दे खेगाओ सिता भनेको छ। यो चाहिँ ते हो हासा यो है हासान्ज्या इकेनाइ ना त ओमोत्ते इतान देशगा कन्ना मनो हायते भनेपछि चाहिँ तपाईँको यो चाहिँ तपाईँको हात चाहिँ कतै च्यापिन्छ कि भन्ने डर थियो, तर च्यापिसकेको चाहिँ छैन है। त्यो भएको भएर यहाँ चाहिँ के भनेको चाहिँ ते चाहिँ हात चाहिँ च्यापेर त्यहाँभित्र अड्कियो या च्यापेर चाहिँ तपाईँको घाउ चोटपटक लाग्यो भनेको छ, त्यो चाहिँ होइन है। र अर्को छ तपाईँको हितो男の人は子供が機械におもちゃを入れたのを見ていたभनेको छ। यो चाहिँ तपाईँको उसले चाहिँ यहाँ के भनेको छ भन्दाखेरि हेर्नु है, कोन्ना मोनो इरेता तो वा यस्तो चिज यहाँभित्र राखेको छ भन्ने त म सोच्न पनि सक्दिनँ भन्ने बेलाको यो सेन्टेन्स हो। त्यो भएको भएर उसले चाहिँ के भनेको छ भन्दाखेरि बच्चाले त्यो डिभिडीको त्यो प्लेयरमा चाहिँ त्यस्तो कुनै पनि चिज है राखेको चाहिँ इरेता नो मितिता त्यो राखेको चाहिँ उसले हेरिराखेको थियो भनेको छ, त्यो चाहिँ होइन है। उसले चाहिँ उसलाई पनि सक भइराखेको छ त्यो सामान उनीहरूले जुन भेट्यो है। र अर्को छ तपाईँको हेन्ना मोनोगा नाकानी हाइते इता नोदे किकाइगा उगोकानाको नाता भनेको छ है। नचाहिँदो चिज है, जुन त्यसमै भएको चिज होइन कि त्यो बाहिरी चिज है, हेन्ना मोनो नचाहिने कुरा चाहिँ त्यहाँभित्र भएको भएर चाहिँ डिभिडी चाहिँ नचलेको हो नि त होइन। त्यो भएपछि यहाँ हेर्नुहोस् है, इबुत्सुगा हिक्काकारुतो भनेको छ है। यहाँनिर चाहिँ तपाईँको माउराङकातान्दा भनेपछि तपाईँको यो आरुन्देश्यो इबुत्सुगा भनेर भनेको छ। यो प्रायः जस्तो हुन्छ यस्तो कुरा चाहिँ, बच्चाहरूले चाहिँ के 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 तासेर चाहिँ बिबिडी नचल्ने यताउता त्यो चाहिँ हुन्छ भनेको छ है। अनि यस्तो चिजहरू हालेको भने ऊ सक भइराखेको छ। त्यो भएपछि तपाईँको यहाँ कसरी बुझिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ नि नाकानी हाइत्तिता नोदे है, हेन्ना मोनोगा भनेको चाहिँ इबुत्सु हो कि जुन चाहिँ नि जुन त्यो सेटसँग नभइकन बाहिरी चिज, त्योसँग मिल्दै नमिल्ने चिजहरू बाहिरी चिजहरू जानेलाई चाहिँ यो इबुत्सु भनेको पनि यसरी यो हेन्ना मोनो चाहिँ मिनिङ चाहिँ उस्तो उस्तै लाग्छ, त्यो भएको भएर यो चाहिँ मिल्छ है। अनि अर्को छ तपाईँको किकाइनी इजोगा आत्ता बाबाई वा देङ्गेङ पुरागो नुकुबेकी दे आरु। यो चाहिँ तपाईँको त्यो मेसिन हुन्छ नि, डिभिडीको मेसिन, भिडियोको त्यो किकाइ हुन्छ नि, त्यसमा चाहिँ तपाईँको इजोगा आत्ता बाबा केही समस्या देखिएमा चाहिँ नि तपाईँको देङ्गेङ पुराको भनेको चाहिँ इलेक्ट्रिसिटी प्लग चाहिँ नि ठुटेर राख्नुपर्छ है, अफ जस्तै निकालेर राख्नुपर्छ भनेको छ। त्यो भएको भएर यो चाहिँ राइट हो। कहाँ भनेको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ उगोकानाकात्ता बाबाई किकेन है, आबुनाई देश कारा भनेको छ। त्यो भएको भएर यो उगोकानाई भनेको नै तपाईँको यहाँनिर इजो है, नचल्नु भनेको नै यो केही समस्या आइपर्नु हो। त्यो भएको भएर चाहिँ यहाँ लेखेको भएको भएर एन्सर चाहिँ यो 1 4 5 हुन्छ है त। यसरी चाहिँ तपाईँहरूले एन्सर छान्न सक्नुहुनेछ। सानो सानो शब्दहरू मजाले ध्यान दिनुभयो भने पास हुन खासै गाह्रो छैन है। नम्बर धेरै ल्याउन तपाईँहरूलाई अलिकति मिहिनेत गर्नुपर्छ, पास हुनलाई मात्रै हो भने त खासै गाह्रो छैन। एकदमै सानो सानो कुराहरूलाई पनि तपाईँले ध्यान दिनुभयो भने पास हुन मलाई त गाह्रो हुन्छ जस्तो लाग्दैन है। त्यो भएको भएर तपाईँहरूले चाहिँ एकदमै सानोभन्दा सानो पोइन्टहरूलाई चाहिँ आफूले भित्र चाहिँ एकदम मनन गरेर सोचेर मात्रै एन्सर दिनु होला है त। र अर्को छ तपाईँको मन्दाई चुगी न बुन्सो वा शोहिन नि चुइते न चुई है, चुई काकी दे आरु यन्दे आतो न तोइ नि कोताए नसाई भनेको छ है। यो चाहिँ तपाईँको कुनै पनि प्रडक्टको बारेमा चाहिँ तपाईँको एटेन्सन राख्नुपर्ने केही कुरा, त्यो विचार तपाईँको सोच राख्नुपर्ने त्यो चाहिँ नि तपाईँको लेखेको छ भनेपछि त्यो पढेर के भनेको छ यो दुईटाको एन्सर दिनु भनेको छ। यो दुईटामा सबैभन्दा यो पढ्नुभन्दा अगाडि चाहिँ क्वेसन हेर्नुहोला, अनि तपाईँको यहाँ हेर्नुहोला, एकदम आँखा छिटो चलाउनु होला, अनि यहाँ हेर्नुहोला है त। अब यहाँ के भनेको छ भन्दाखेरि इचिबामा कोनो चुई काकी तो नाइयोगा आत्तिरु मोनोगा दोरे। यो चुई काकी भनेको चाहिँ यो तपाईँको सतर्क रहनुपर्ने, विचार गर्नुपर्ने कुरा लेखिएको कागजमा भन्दा चाहिँ तपाईँको त्यो भित्री नाइयो है, यसको चाहिँ मिल्ने कुन हो, 1 2 3 4 बाट छान्नुपर्ने हुन्छ। र निहोङको कुनाई सेन्यो देश तो आरुगा दोयु कोतो इताइनोका। जापानको कोकुनाई सेन्यो भनेको चाहिँ जापानको डोमेस्टिक लाइनको तपाईँको प्रोफेसनल जस्तै त्यो डोमेस्टिक लाइनको मेन भनौँ न है, सेन्यो भनेको उस प्रतिको होइन। भनेपछि तपाईँको यहाँ 1 2 3 4 बाट चाहिँ तपाईँहरूले छान्नुपर्ने हुन्छ। अब हेरौँ है त माथि यो हासे सुरु भनेको चाहिँ तपाईँ अकर हुनु अर तपाईँको एरिस हुनु होइन, अनि केही कुरा पनि तपाईँको हेल्ड हुनु है। र नाइबु भनेको चाहिँ तपाईँको इन्टर्नल हुन्छ, जुन चाहिँ इनसाइड नाइबु यो भित्रको भनेर बुझिन्छ, र बु भनेको अब हियाको उस पनि हो, त्यो भएपछि इनसाइड भन्ने बुझिन्छ। सिचुनाई भनेको चाहिँ तपाईँको कुनै पनि रुमहरू भित्र है, इनसाइड the room. अनि होनसेहिन भनेको छ this product, जुन चाहिँ तपाईँको कुनै पनि प्रडक्टको बारेमा कुरा गर्दैछ भने होनसेहिन भनेको चाहिँ त्यो प्रडक्टको भनेर बुझियो होइन। त्यो भएपछि अब यहाँ हेरौँ है त। यो चाहिँ तपाईँको माइची इजो गा हासेस्ता, यो चाहिँ तपाईँको गोचुई, त्यसपछि गोचुई भनेको चाहिँ के ल यता एकचोटि नोटिस गर्नुहोस् भनेको छ है। आन्जेन न थामेनी खानाराजु ओमामुरी कुदासाई भनेको चाहिँ तपाईँको सेफ्टीको लागि चाहिँ जसरी भए पनि तपाईँहरूले एप्लाई गर्नुहोस् भनेको छ है। यो चाहिँ माइची इजोगा हासेस्ता तोकी वा देङ्गेङ पुरागो सुगु नुकुकोतो।
हुनलाई यस्तो हुँदैन, तर कथम कथाजित भन्ने बेला चाहिँ माङ इची भन्ने हुन्छ। जुन चाहिँ कथम कथाजित कुनै पनि समस्या आइपर्यो भने चाहिँ त्यो समस्या आयो भने चाहिँ तपाईँहरूले झट्टै तपाईँ इलेक्ट्रिक प्लग चाहिँ नि ठुट्नुपर्छ भनेको छ है। भनेपछि त फुवान्तेना बासोनी वा ओकानाइ देखोदासाई, सेफ्टी नभएको ठाउँमा चाहिँ तपाईँहरूले त्यो कुनै चिज चाहिँ नराख्नुहोस्। खानाराजु सिचुनाइदे गोसी यो कुदासाई। इन एनी how है, जसरी भए पनि तपाईँहरूले यो चाहिँ रुमभित्र चाहिँ युज गर्नुहोस्। इबुत्सु इरेनाइदे कुदासाई तोकुनी ओकोसामानी गोच्युई। इबुत्सु भनेको चाहिँ जुन त्यसको सेटमा भएको चिज बाहेकको अरू कुराहरू चाहिँ केही पनि नराख्नुहोस्। विशेष गरी चाहिँ बच्चाहरूलाई लागि चाहिँ तपाईँहरूले च्युई गर्नुहोस्। तपाईँहरूले त्यसलाई चाहिँ तपाईँको थोरै भए पनि तपाईँहरूले चाहिँ नि त्यो टेक केयर गर्नुपर्छ, तपाईँहरूले विचार पुऱ्याउनुपर्छ भनेको है। अनि त्यो भएपछि तपाईँको अर्को छ तपाईँको खाबिङ या कोप्पु उये किबाची नादो ओ उये नि ओकानाइ दिकोदासाई नुरासानाइ भनेको छ। यो चाहिँ तपाईँको खाबिन भनेको चाहिँ फुल राख्ने भाँडा हुन्छ नि, फुल राख्ने त्यो तपाईँको प्लास्टिकको फुलहरू राख्ने त्यो फुल राख्ने भाँडो है, त्यसलाई चाहिँ खाबिन भन्छ। या कोप्पु भनेको चाहिँ तपाईँको कप है, अनि बेस हो के यो चाहिँ। अनि त्यसपछि तपाईँको उयेकी बाची भनेको चाहिँ तपाईँको कुनै पनि प्लान्टहरू रोप्नको लागि युज गरिने गमला जस्तोहरू है, सानसानो। नादो हो उये नि ओकानादै कुदासाई, त्यसको माथि चाहिँ नराख्नुहोस्, नबसाल्नुहोस्। नुरासानाइ भनेको चाहिँ नभिजाउनु है। ते हो हासामानाइ यो नि च्युइस्ते कुदासाई, हातहरू यसरी नच्यापिन्नको लागि चाहिँ तपाईँहरूले विचार पुऱ्याउनुहोस् भनेको छ। गोनेन नि इचिदो वा नाइबु नो सोजी हो हाम्बाइतेन नि इराई सुरु यो नि स्ते कुदासाई। 5 वर्षमा एकचोटि चाहिँ नि तपाईँको यसको भित्री भागहरू सबै सरसफाइ गर्नको लागि है, क्लिनिङमा चाहिँ नि तपाईँको हाम्बाइतेन भनेको चाहिँ किनेको ठाउँमा चाहिँ तपाईँहरूले यसलाई चाहिँ दिनुहोस् त्यो सरसफाइ गर्नको लागि भनेको छ। अनि तपाईँको यो चाहिँ होन्सेहिन वा निहोन कोकुनाइ सेन्यो देश, यो कुनै पनि चिज तपाईँहरूले जस्तै पास ल्यापटपहरू किन्नुहुन्छ कुनै पनि चिजहरू, अनि अरू अरू जापानमा जुन चाहिँ विशेष गरी जापानको लागि बनेको चिजहरू हुन्छ नि, जापानको आफ्नो देशभित्रको लागि बनेको यो सामान पनि त्यही रहेछ है। निहोन कोकुनाइ सेन्यो भनेको छ, जुन चाहिँ बेच्नलाई अन्त पनि बेचिनु भयो, तर मेन चाहिँ पपुलर मेन प्रायोरिटी चाहिँ जापानको डोमेस्टिक एरियालाई गरियो है। अब यहाँ हेरौँ है त, यहाँनिर अघि क्वेसन हामीले पढेका थियौँ, यसमा चाहिँ सबैभन्दा मिल्दोजुल्दो कुन हो है। खोदोमोगा इरु बासो देवा देङ्गिङ ओ कित्ता होगा इ। बच्चाहरू भएको ठाउँमा चाहिँ नि यो इलेक्ट्रिक प्लग चाहिँ अफ गर्नु भनेको, स्विच अफ गर्नु भनेर काहीँ पनि लेखेको छैन है यहाँ चाहिँ नि, त्यो भएको भएर यो मिल्दैन। अनि अर्को छ तपाईँको को निवा या कुरुमा नो नाका देवा त्सुकात्ते वा इकेनाइ। तपाईँको यो पार्क आफ्नो गार्डन हुन्छ नि, घरको गार्डन या तपाईँको गाडीभित्र चाहिँ प्रयोग गर्न चाहिँ पाइँदैन भनेको छ है। नुरेनाइ यो नि च्युई सुरेबा खाबिन नादो ओइते योइ। यहाँ चाहिँ के भने खाबिन या कोप्पो यिनीहरू चाहिँ तपाईँको ओकानाइ दिएको दासाई भनेको छ। यहाँ चाहिँ ओइते योइ भनेको चाहिँ ओइते म इदेश राख्न पाइन्छ भनेको त्यो होइन है। नाइबु नो सोजी वा खाते देमो देकिरु। नाइबु नो सोजी वा खाते देमो देकिरु भनेको चाहिँ भित्री भागको सरसफाइ चाहिँ घरमा पनि सकिन्छ भनेको छ। तर यहाँ के भनेको छ भन्दाखेरि चाहिँ नि हाम्बाइ तेन्नी इराइस्तेको दासाई भनेर चाहिँ यो भनेको छ। त्यो भएको भएर यो बेचेको ठाउँमा चाहिँ गएर सरसफाइ गर्नु दिनुहोस् भनेको छ, त्यो भएर यो खाते चाहिँ हुँदैन। एन्सर चाहिँ यो हुन्छ। यो चाहिँ तपाईँको यहाँनिर के भनेको छ भन्दाखेरि हेर्नुहोस् है, यहाँनिर चाहिँ नि खाना राजु इन एनी how है, जसरी भए पनि सिचुनाइदे गरियो कुदासाई तपाईँको कोठाभित्र मात्रै प्रयोग गर्नु भनेको छ। त्यो भएपछि तपाईँको यो चाहिँ ठ्याक्कै मिल्दोजुल्दो जान्छ। आफ्नो गार्डन या गाडीभित्र चाहिँ चलाउन पाइँदैन भनेको छ। त्यो भएको भएर एन्सर चाहिँ नि निबाङको हुन्छ है। अनि यताको छ अब तपाईँको निहोन कोकोनाई सेन्यो भनेर लेखेको छ, तर यो के अर्थ हो यसको भनेको छ। अब यसको अर्थ हामीले खोजौँ है त। इचिबाममा छ तपाईँको निहोन नो नाका नो तोकुबेचुना बासो देशका सियो देखिनाइ। यो कोकोनाई सेन्यो भनेको चाहिँ तपाईँको होल त्यो कन्ट्रीभित्रको डोमेस्टिक एरिया हो। त्यो भएर कुनै पनि चिजलाई टोकेर भनेको चाहिँ छैन, कुनै पनि बासो, कुनै पनि जिल्ला, कुनै पनि सहर तोकेर भनेको हुँदैन, त्यो विदेश फुलभित्र भनेको हुन्छ यो सेन्यो भनेको चाहिँ। त्यो भएको भएर तपाईँको इचिबाङको चाहिँ एन्सर चाहिँ हुँदैन है। अनि अब योमा हेरौँ है, निहोन दे त्सुकुरारेता मोनो गा कोकुगाई दे मो त्सुकाएरु का मसिरेनाइ। यो चाहिँ तपाईँको जापानको लागि जापानमा बनेको चिजहरू चाहिँ नि कोकुगाई आफ्नो कन्ट्री बाहेकको कन्ट्रीहरूमा पनि युज गर्न मिल्छ होला भनेर त्यति उस 50-50 जस्तै कुरा गरेको छ, तर यो पनि तपाईँको हुँदैन है। अनि निबाङको छ निहोन सेमङ्कागा तोकुबेचुना गिजुसुदे त्सुकुत्ता मोनो दा भनेको छ। जापानको टेक्नोलोजी है, जुन चाहिँ तपाईँको एकदम फाइनेन्सियल एकदम फाइन टेक्नोलोजी हुन्छ नि, सेमङ्का भनेको छ है, जुन चाहिँ नि तपाईँको प्रोफेसनल है। अनि त्यसले चाहिँ तोकुबेचु भनेको चाहिँ एकदमै स्पेसल या तपाईँको त्यो चाहिँ विशेष गरेर आफ्नो टेक्नोलोजी प्रयोग गरेर बनाएको भनेर काहीँ पनि लेखेको छैन है। यहाँ चाहिँ बनाएको चिज पनि काहीँ पनि लेखेको छैन, त्यो भएको भएर यो निबाम पनि हुँदैन। साम्बाममा के लेखेको छ भन्दाखेरि निहोन नाकादे सिकासियो देखिनाइ भनेको छ है। यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुनेछ है, कोकोनाई सेन्यो भनेको छ, जुन चाहिँ नि आफ्नो देशभित्र जापानको एरियाभित्र मात्रै प्रयोग गर्न सकिन्छ। अनि तपाईँको जस्तै गाडीहरू हिँड्ने बाटोमा पनि देख्नुभएको छ होला, बासो सेन्यो योदेखि यो समयसम्म भनेको हुन्छ नि, जुन चाहिँ बस मात्रै हिँड्न पर्ने बाटो अनि ट्रकहरू मात्रै हिँड्न पर्ने बाटो पनि हुन्छ है। त्यो तपाईँहरूलाई थाहा छ कि छैन। सेन्यो भनेको चाहिँ त्यो बाइकहरू भन्ने चाहिँ मिल्दैन कि, त्यही मात्रै भन्ने मिल्छ। त्यो भएको भएर चाहिँ तपाईँको एन्सर चाहिँ नि सामबाङको हुन्छ है। यसमा चाहिँ नि निहोन नाकादे सिका त्सुकाएनाइ भन्नु पर्यो है, त्यो जापानभित्र मात्रै प्रयोग गर्न मिल्छ भन्नु पर्यो। यसरी चाहिँ हामीले चाहिँ नि कतिवटा गऱ्यौँ भन्दाखेरि जम्मा जम्मी गरेर जहिले पनि एउटै खालको छ छनलाई, तर अलिकति फरक कोटोबा लेसन त फरकै हुने भयो। जस्तै यहाँ र यहाँ चाहिँ यसरी चाहिँ पढ्नेछौँ। तपाईँहरू सबैजना जो जति चाहिँ इक्जामको लागि रेडी गर्दै हुनुहुन्छ सबैजनाले चाहिँ नि राम्रोसँग अध्ययन गर्नुहोला। आफ्नो पैसा र समयको बर्बादी नगरिकन एकैचोटिमा पास हुने गरेर पढ्नुहोला, किनकि तपाईँहरूलाई जापानमा केही कुरा गर्नु छ, राम्रो बन्नु छ भने भाषा चाहिँ एनिहाउ चाहिन्छ है। किनकि तपाईँहरू एकदमै आफ्नो बलले जितेर काम गर्नुभन्दा दिमागले जितेर काम गर्नुमा धेरै सन्तुष्टि मिल्छ, पैसा पनि त्यस्तै धेरै हुन्छ र बल नभए पनि दिमाग चलाएर पैसा कमाउन सकिन्छ। त्यो भएको भएर तपाईँहरू सबैजनाको मोटिभेसन पनि अप होस् भनेर चाहिँ नि म तपाईँलाई जहिले पनि भन्छु, भाषामा केयर गर्नुहोस्, भाषा अगाडि बढाउनुहोस्। जिन्दगीमा सबै कुरा each and everything will be well है। भाषा जान्ने हो भने, भाषा जानेन भने चाहिँ अर्काले हेप्ने चेप्ने, आफूलाई छुट्टाएको जस्तो, आफूलाई विदेश भनेर फरक गरे जस्तो, त्यस्तो त्यस्तो अनेक फिलहरू हुन्छ। तर भाषा जान्ने हो भने लडेर खान सकिन्छ, जुडेर खान सकिन्छ, आफ्नो हक अधिकार लिन सकिन्छ। आफ्नो हक अधिकारका बाहिरका कुराहरू आफूलाई परेको छ भने चाहिँ हामीले छिट्टै गरेर आफ्नो लागि चाहिँ आवाज उठाउन सक्छौँ जापान भन्ने ठाउँमा पनि। र न्याय सबैको लागि छ जापानमा। त्यो भएको भएर तपाईँहरू सबैजना सबैभन्दा पहिला राम्रो भाषा गराउनुहोस् र तपाईँहरू यदि नेपालबाट हेर्दै हुनुहुन्छ भने भाषा राम्रो गरेर आउनुहोस्, काम पाइन्छ। तर भाषा चाहिँ चाहिन्छ है। भाषा आएन भने त मेरो दाइ छ, मेरो काका छ, मेरो बाउ छ, मेरो आमा छ भनेर केही हुनेवाला छैन। जापानमा सेल्फ सिङ्गल हो, आफ्नो लागि आफू मात्रै वान पिस हो। त्यो भएको भएर तपाईँहरू सबैजना चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। म पनि समय पाउन्जेलसम्म, मेरो समयले भ्याएसम्म म तपाईँहरूको लागि भिडियो उत्पादन गर्ने कोसिस गर्नेछु है त। Thank you so much. Channel subscribe गरेर साथ दिनुहोला। See you in the next video. Thank you.